यहाँहरू सबैजनालाई जय मसीह।
आज मिति 23 फेब्रुअरी 2020 को आराधना सङ्गतिमा म सागर माझी, तपाईँहरू
म मिसेल मोक्तान, सबैजनालाई स्वागत गर्दछौँ। विशेष तपाईँहरूलाई धन्यवाद आजको सङ्गतिमा जोडिनु भएको लागिलाई। हामी आशा गर्दछौँ तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ परमेश्वरको अनुग्रह कृपामा। अनि विशेष गरी जतिजना आजको सङ्गतिमा पहिलोचोटि जोडिनु भएको छ भने अथवा तपाईँहरू हाम्रो सङ्गतिमा आउने इच्छा राख्दै हुनुहुन्छ भने हामी तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दछौँ। अनि हाम्रो सङ्गतिको बारेमा अझै जान्न बुझ्न सक्नुहुन्छ हाम्रो पास्टर्स लिडर्सहरूसँग भेटेर, ताकि हामी तपाईँहरू सम्पूर्णसँग एकसाथ जोडिरहन सकौँ। र अब आउनुहोस्, यो समय भनेको हाम्रो साप्ताहिक सूचना हेर्ने समय रहेको छ। हामी एकसाथ हाम्रो स्क्रिनमा हेर्नेछौँ।
सम्पूर्ण प्यारो मेरो मण्डली परिवारहरूमा ख्रीष्ट अभिवादन साथै जय मसीह। आशा गर्दछौँ तपाईँहरू सम्पूर्ण आरामै हुनुहुन्छ भनेर, किनकि हाम्रो परमेश्वर भलो हुनुहुन्छ र म पनि आरामै छु तपाईँहरूको प्रार्थनाको कारणले गर्दा। र तपाईँहरूको माझमा यो आउने हप्ताको सुझाव लिएर आएको छौँ। यो आउने फेब्रुअरी 26 तारिक बुधबारको घरेलु सङ्गति सेवा लिएर हामीहरू हाम्रो दाजु बिर्खा माझीकोमा जानेछौँ। तपाईँहरू सम्पूर्ण आफ्नो आफ्नो क्षेत्रबाट तपाईँहरू आइदिनुहोस्। तपाईँ म सबैजना मिलेर परमेश्वरलाई हामी महिमा दिनेछौँ र उहाँको परिवारको लागि प्रार्थना गरिदिनेछौँ। र यो सङ्गतिलाई सञ्चालन गर्नको लागि म आदरणीय भाउजू मार्था राई, तपाईँ दुईटा करोस दुईटा भजनको साथमा तयारीको साथ आइदिनु होला। र त्यसै गरेर परमेश्वरको दिव्य वचन हाम्रो भाइ जेम्स मोक्तान भाइले वचन तयारी पारेर आइदिनु होला। मलाई विश्वास छ भाइले असल वचन बोल्नुहुन्छ र भाइबाट फेरि पनि वचन सुन्ने आशाहरू राखेको छौँ हामीले। तपाईँको लागि हामी सम्पूर्ण प्रार्थना गरिदिनेछौँ। धन्यवाद छ। अनि त्यसै गरेर सम्पूर्ण यो सुझावहरूलाई म यतिमै राख्न चाहन्छु। तपाईँहरूको दिन असल माया बितोस्, तपाईँहरूको काममा प्रभुले आशिषहरू गरोस्, तपाईँहरूलाई परमेश्वरले प्रमोट गर्दै अगाडि बढाएको होस् भन्दै यो सुझावलाई म यतिमै राख्न चाहन्छु। सबैजनालाई फेरि पनि जय मसीह।
सबैजनालाई जय मसीह।
यो हप्ता घरेलु सेवा हाम्रोमा परेको छ, तपाईँहरू सबैजना आइदिनु भएको होस्।
तपाईँहरूकोबाट मिठो सङ्गति र प्रार्थनाको आवश्यक छ। तपाईँहरूले हाम्रो घरमा आएर तपाईँहरूले चाहिँ असल सङ्गति गरिदिनुहोस्। सबैलाई जय मसीह।
जय मसीह।
सम्पूर्ण प्यारो मण्डली परिवारहरूमा हाम्रो एकमात्र जिउँदो येशू प्रभुको नाउँमा सम्पूर्णलाई जय मसीह। आशा गर्दछु तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला भनेर। म पनि आरामै छु। र यो आउने हप्ता आइतबारको वचन म लिएर आउँदैछु। तपाईँहरूले मेरो लागि निरन्तर रूपमा प्रार्थना गरिदिनु भएको छ र त्यसरी नै निरन्तर रूपमा प्रार्थना गरिदिनुहोस्, ताकि परमेश्वरबाट मलाई त्यो दिव्य प्रकाश, त्यो वचनको प्रकाशहरू, त्यो वचन अध्ययन गर्दा परमेश्वरले त्यो प्रकाशहरू दिन सकेको होस् र तपाईँहरूको माझमा म असल वचन लिएर आउन सकौँ। र म वचन बोल्ने, वचन सुन्ने दुवै पक्षलाई हामी परमेश्वरको साथमा राख्नेछौँ। उहाँले नै हामीलाई बढाउनुहुनेछ उहाँको राज्यमा। हुन्छ, यति भन्दै यो सुझावलाई म यतिमै राख्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। सबैलाई जय मसीह।
हामीलाई आशा छ तपाईँहरूले आजको एनाउन्समेन्ट भिडियो ध्यानसँगले हेर्नुभयो भनेर, अनि छुटाउनु भयो भने पनि तपाईँहरूले हाम्रो फेसबुक पेज र युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ र त्यसको लागि तपाईँहरूले हामीलाई सधैँ फलो गर्न नबिर्सिनुहोला।
धन्यवाद तपाईँहरूको सपोर्टको लागि आजको दिनसम्म जुन पनि तपाईँहरूले हामीलाई सहायता गर्दै आउनुभएको छ। र अबको समय भनेको चाहिँ एकदमै आदरणीय समय रहेको छ, जुन हो वचनको समय। र यो वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो पास्टर सुभाष राई र हामी कति पनि ढिलो नगरिकन उहाँलाई तालीको साथ स्वागत गर्नेछौँ। सबैलाई जय मसीह।
जय मसीह।